व्यावसायिक रूपमा निकै सफल मानिएको बलिउड चलचित्र बाहुबलीको दोस्रो श्रृङ्खला बाहुबली–२ को पोस्टर सार्वजनिक गरिएको छ। बहुप्रतीक्षित चलचित्र बाहुबली–२ दर्शकका लागि उत्साहको विषय पनि बनेको छ। कटप्पाले बाहुबलीलाई किन मारे भन्ने विषय नै यो चलचित्रको उत्सुकताको केन्द्र हो। बाहुबली–२ को पोस्टरमा यो उत्सुकतालाई नै केन्द्रित गरिएको छ। पोस्टरको एक तस्बिरमा कटप्पाको हातमा बाल्यावस्थाको बाहुबलीलाई देखाइएको छ भने अर्को तस्बिरमा कटप्पाले बाहुबलीलाई तरबार प्रहार गरेको दृश्य देखाइएको छ। आफैले हुर्काइएको, स्नेह गरेको र भगवान सरह आदर गरेको बाहुबलीलाई कटप्पाले आखिर किन मारे? आम दर्शकका लागि यो निकै कौतूहलताको विषय बनेको हो। निर्देशक एसएस राजामौलीले पोस्टरलाई सोसल मिडियामा सेयर गर्दै भनेका छन्, जुन बच्चालाई उसले पालन पोषण गर्यो उसैलाई उसले मार्यो। सोसल मिडियामा कटप्पाले बाहुबलीलाई किन मार्यो भन्ने प्रश्न निकै चर्चित छ। बाहुबली हेर्ने बित्तिकै दर्शकको मनमा उठेको यो प्रश्न आजसम्म पनि अनुत्तरित छ। चलचित्र युनिटका अनुसार यो प्रश्नको जवाफ केवल तीनजनालाई थाहा छ। अभिनेता प्रभास, निर्देशक राजामौली र कथाकार मात्र यसबारे पूर्ण जानकारी छ। चलचित्र प्रदर्शन हुन अगावै यो रहस्य नखुलोस् भनेर निर्देशक राजामौलीले नै यो रहस्यका सम्बन्धमा चारवटा क्लाइम्याक्स छायाङ्कन गरेका छन्। यी चारमध्ये कुन क्लाइम्याक्सलाई चलचित्रमा राख्ने भन्नेबारे अझै निधो नभएको बताउँछन्। चलचित्रको सम्पूर्ण छायाङ्कन पूरा भइसकेपछि मात्र क्लाइम्याक्सका बारे निर्णय लिइने निर्माता पक्षले जनाएको छ। यो चलचित्र 28 अप्रेल 2017मा प्रदर्शन हुनेछ। चलचित्रको ट्रेलर भने 16 मार्चमा रिलिज गरिनेछ। यो खबर हामीले imagekhabar.comबाट साभार गरेको हो।